नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यस भिडियोमा अनलाइनबाट डिमेट एकाउन्ट गराउने तरिका सिकाउन जाँदैछु। तपाईहरुले अनलाइनबाट सजिलै डिमेट एकाउन्ट, मेरो सेयरको एकाउन्ट र ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। एकदमै सजिलो छ, तपाईहरुले सजिलै गराउन सक्नुहुन्छ। सिआरएन को लागि चाहिँ तपाईहरुले ब्याङ्कलाई कन्ट्याक्ट गर्न पर्ने हुन्छ। ब्याङ्कबाट तपाईहरुले सिआरएन नम्बर पाउन सक्नुहुन्छ है। डिमेट एकाउन्ट गराउनको लागि चाहिँ तपाईहरुलाई 200 लाग्छ है। ब्रोकर एकाउन्टको लागि चाहिँ पैसा लाग्दैन। डिमेट एकाउन्ट र मेरो सेयरको लागि चाहिँ तपाईहरुलाई 200 लाग्छ। तपाईहरुले 200 तिर्नुभयो भने तपाईको डिमेट एकाउन्ट चाहिँ 1-2 दिनमा चाहिँ मजाले बन्छ। अब चाहिँ म तपाईहरुलाई डिमेट एकाउन्ट गराउन के के डकुमेन्टहरू आवश्यक पर्दछ त्यसको बारेमा जानकारी दिन्छु है। तपाईहरुलाई सुरुमा चाहिने भनेको पासपोर्ट साइजको फोटो है। तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकताको अगाडिको भएको फोटो र नागरिकताको पछाडिको भएको फोटो खिचेर राख्नुहोला है, मोबाइलमा खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको तपाईहरुले नागरिकता समाएको फोटो है। तपाईहरुले सेल्फी फोटो पनि राख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो नागरिकता समाएर तपाईहरुले सेल्फी फोटो पनि खिच्न सक्नुहुन्छ अथवा तपाईहरुले नागरिकता समाएर अरूलाई फोटो खिच्न पनि लगाउन सक्नुहुन्छ है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको औँठा छापको फोटो है। तपाईहरुले सादा पेपरमा औँठा छाप गर्नुहोला। त्यसपछि तपाईहरुले दायाँ र बायाँ छुट्याउनुहोला। त्यसपछि तपाईहरुले त्यसलाई फोटो खिचेर राख्नुहोला है। त्यसपछि तपाईहरुलाई अर्को चाहिने भनेको सिग्नेचरको फोटो है। तपाईहरुले सादा पेपरमा सिग्नेचर गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलमा खिचेर राख्नुहोला। त्यसपछि तपाईहरुलाई अर्को चाहिने महत्त्वपूर्ण कागजात भनेको राष्ट्रिय परिचय पत्र है। तपाईहरुले राष्ट्रिय परिचय पत्र गराउनु भएको छैन भने तपाईहरुले यो भिडियो नै हेर्नुहोला है। राष्ट्रिय परिचय पत्र बिना तपाईहरुले डिमेट एकाउन्ट गराउन सक्नुहुन्न। तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भने तपाईहरुले कार्डको फोटो राख्न सक्नुहुन्छ। तपाईको राष्ट्रिय परिचय पत्र आएको छैन भने तपाईहरुले राष्ट्रिय परिचय पत्रको फर्म भर्ने बेला पाउनु भएको कागज हाल्दा पनि हुन्छ है। अथवा तपाईहरुले क्रोमबाट राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि राख्न सक्नुहुन्छ है। तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला, मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ find your national ID number भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला। तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। त्यो मध्ये एउटामा लेख्नुहोला है। म चाहिँ इङ्ग्लिसमा लेख्छु, अगाडि नेपाली भनेको छ, पछाडि चाहिँ इङ्ग्लिसमा हो है। त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला है, बिएसमा राख्नुहोला। तपाईहरुले आफ्नो जन्म मिति चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकता जारी भएको मिति राख्नुहोला है। तपाईको नागरिकता कहिले जारी भएको हो त्यो मिति तपाईहरुले यहाँ राख्नुहोला। त्यसपछि काप्चा भनेको छ, काप्चामा चाहिँ तपाईहरुले तल जुन लेटर देख्नु भएको छ त्यो राख्नुहोला। स्मल छ भने स्मल राख्नुहोला, क्यापिटल छ भने क्यापिटल राख्नुहोला है। म पनि राख्छु। तपाईहरुले काप्चा फिल गरिसकेपछि सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केही समय वेट गर्नुहोला, यहाँ चेकिङ गरिरहेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ यसरी सो हुन्छ है। त्यसपछि तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला। त्यसपछि तपाईहरुले हल्का क्रप गर्नुहोला, मिलाउनुहोला, यो नचाहिने पार्टहरू कटाइदिनु होला है। त्यसपछि तपाईहरुले यसलाई सेभ गर्नुहोला। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर पनि यहाँ आएको छ है। यसलाई पनि तपाईहरुले कपी गरेर राख्नुहोला। यसरी तपाईहरुले चाहिने डकुमेन्टहरू पहिले नै रेडी गरेर राख्नुहोला। अब चाहिँ म तपाईहरुलाई कसरी डिमेट एकाउन्ट गराउने त्यो तरिका सिकाउँछु। तपाईहरुले भिडियो पुरा हेरिदिनु होला। तपाईहरुले अनलाइनबाट डिमेट एकाउन्ट गराउनको लागि तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर नासा सेक्युरिटिज भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो वेबसाइटभित्र जानुहोला है। त्यसपछि तपाईहरुले यो नोटिफिकेसनलाई क्यान्सल गर्नुहोला यसमा क्लिक गरेर। त्यसपछि तपाईहरुले यो देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर भनेको छ, यसमा क्लिक गरेर पनि तपाईहरुले रजिस्टर गर्न सक्नुहुन्छ। यसरी सार्नुहोला है, यताउता सरिरहेको हुन्छ। अर्को चाहिँ तपाईहरुले योबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। यो तीनवटा लाइन छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले कस्टमर लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले न्यू युजर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला है, first name, middle name, last name लेख्नुहोला है। बिचको नाम छैन भने तपाईहरुले नलेख्दा पनि हुन्छ है, इङ्ग्लिसमा लेख्नुहोला। त्यसपछि तपाईहरुले इमेल भनेको छ, यसमा चाहिँ तपाईहरुले आफ्नो जिमेल आइडी राख्नुहोला। त्यसपछि तपाईहरुले पासवर्ड गराउनुहोला है, तल माथि सेम पासवर्ड गराउनुहोला। त्यसपछि तपाईहरुले रजिस्टर भनेको छ, त्यसमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईहरुले जिमेल चेक गर्नुहोला है। जिमेलमा चाहिँ यस्तो किसिमको मेल आएको हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ नासा सेक्युरिटिजबाट यस्तो किसिमको मेल आएको हुन्छ। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला है। Link to verify your email address भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले जिमेलमा आएको लिङ्कमा क्लिक गरिसकेपछि तपाईको मोबाइल अथवा ल्यापटपको स्क्रिनमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाईहरुले यसमा क्लिक गर्नुहोला। स्टार्ट केवाइसी now भनेको छ, यसमा क्लिक गर्नुहोला। अब चाहिँ तपाईहरुले केवाइसी भेरिफाई गर्न पर्ने हुन्छ है। तपाईहरुले आफ्नो व्यक्तिगत विवरण फिल गर्ने, त्यसपछि तपाईहरुले आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरुले जेनरल डिटेल फिल गर्न पर्ने हुन्छ। यसमा चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट टाइप भनेको छ है। तपाईहरुले ब्रोकर एकाउन्ट मात्रै गराउने हो भने तपाईहरुले पहिलोमा चुज गर्नुहोला है। ओपन ट्रेडिङ एकाउन्ट अन्ली भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईहरुसँग पहिले नै डिमेट एकाउन्ट छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। तपाईहरुसँग डिमेट एकाउन्ट छैन भने तपाईहरुले यसमा क्लिक गर्नुहोला। Open new demat account and trading account भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईहरुले यसमा चुज गर्नुभयो भने तपाईको डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट र ब्रोकर एकाउन्ट एकैचोटि बन्छ है। तपाईहरुले यसमा क्लिक गर्नुहोला। तपाईको डिमेट एकाउन्ट छैन भने तपाईहरुले नासाबाट डिमेट एकाउन्ट गराउन चाहनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नुहोला। त्यसपछि एकाउन्ट ओपनिङ फर भनेको छ एडल्ट वयस्क, त्यसपछि अर्को चाहिँ माइनर नाबालक भनेको छ है। तपाईहरु 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने तपाईहरुले एडल्टमा सेलेक्ट गर्नुहोला है। तपाईहरुले 18 वर्षभन्दा मुनिको डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्नुहोला, माइनरमा क्लिक गर्नुहोला, नाबालकमा क्लिक गर्नुहोला। यो चाहिँ बच्चाको एकाउन्ट गराउँदा चाहिँ प्रयोग गरिन्छ। तपाईहरुले यसमा क्लिक गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो नानी बाबुको डिमेट एकाउन्ट खोल्दै हुनुहुन्छ भने तपाईहरुले यसमा क्लिक गर्न सक्नुहुन्छ माइनरमा। तपाईहरु चाहिँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने तपाईहरुले एडल्टमा सेलेक्ट गर्नुहोला। त्यसपछि प्राइमेरी इन्फर्मेसन भनेको छ, यसमा चाहिँ फुल नेम भनेको छ। यसमा चाहिँ तपाईहरुले आफ्नो पुरा नाम लेख्नुहोला इङ्ग्लिसमा, तपाईको नाइटा र ब्याङ्कमा जस्तो नेम छ त्यो नाम राख्नुहोला। त्यसपछि इमेल चाहिँ अटोमेटिक भइसक्यो। त्यसपछि ब्रान्च भनेको छ, यसमा चाहिँ तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्न सक्नुहुन्छ है। तपाईहरुले अनलाइनबाट गराउने हो, तपाईहरुले जुनसुकै ब्रान्च चुज गर्न सक्नुहुन्छ। म चाहिँ काठमाडौँ चुज गरेँ। त्यसपछि फोन नम्बर भनेको छ, तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला है। त्यसपछि तपाईहरुले भेरिफाई गर्न पर्ने हुन्छ। तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईहरुले भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ, तपाईहरुले त्यो ओटिपी कोड चाहिँ यहाँ राख्नुहोला। मेरो चाहिँ आइसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले ओटिपी कोड राखिसकेपछि भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको नम्बर चाहिँ भेरिफाई हुन्छ। त्यसपछि अल्टरनेटिभ नम्बर भनेको छ, तपाईहरुले अर्को नम्बर पनि राख्न पर्ने हुन्छ। तपाईहरुसँग अर्को नम्बर छ भने तपाईहरुले त्यो नम्बर राख्नुहोला, छैन भने तपाईहरुले फ्यामिलीको कुनै एउटा नम्बर राख्न सक्नुहुन्छ। यसलाई भेरिफाई गर्नु पर्दैन, तपाईहरुले फ्यामिलीको कुनै एउटा नम्बर पनि राख्न सक्नुहुन्छ है। तपाईहरुले सबै राखिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्फर्म एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जनरल डिटेल चाहिँ फिल भएको छ है, ग्रिन टिक लागेको छ। पर्सनल डिटेलमा चाहिँ तपाईहरुले आफ्नो जन्ममिति राख्न पर्ने हुन्छ है। तपाईहरुले एडीमा राख्दा पनि हुन्छ, बिएसमा राख्दा पनि हुन्छ है। म चाहिँ बिएसमा राख्छु। तल बिएस भनेर लेखेको छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले साल सेलेक्ट गर्नुहोला। तपाई कुन सालमा जन्मिनुभयो, कति सालमा जन्मिनुभयो, तपाईहरुले त्यो साल सेलेक्ट गर्नुहोला। त्यसपछि तपाई कुन महिना जन्मिनुभयो, त्यसपछि तपाई कति गते जन्मिनुभयो त्यो सेलेक्ट गर्नुहोला है। तपाईको म्यारिटल स्ट्याटस भनेको छ, तपाई म्यारिड हो कि सिङ्गल हो त्यो तपाईले चुज गर्नुहोला। म्यारिड भने तपाईले म्यारिडमा सेलेक्ट गर्नुहोला, सिङ्गल हो भने तपाईले सिङ्गलमा सेलेक्ट गर्नुहोला। म चाहिँ सिङ्गलमा सेलेक्ट गरेँ। त्यसपछि तपाईहरुले आफ्नो नाइटा नम्बर राख्नुहोला। त्यसपछि सिटिजनसिप इस्यु फ्रम भनेको छ, तपाईको नाइटा कुन जिल्लाबाट जारी भयो तपाईले त्यो जिल्ला सेलेक्ट गर्नुहोला है। त्यसपछि तपाईको नाइटा कहिले जारी भयो तपाईले त्यो डेट तपाईले यहाँदेखि सेलेक्ट गर्नुहोला। यहाँ तपाईले साल सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले महिना सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले गते सेलेक्ट गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरुले एनआइडी भनेको छ, यसमा चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्रको नम्बर राख्नुहोला। यो चाहिँ तपाईहरुले सरासर राख्नुहोला। तपाईहरुले कुनै किसिमको स्पेस, तपाईहरुले ड्यास, स्ल्यास त्यस्ता सिम्बल चाहिँ तपाईहरुले प्रयोग नगर्नुहोला, सरासर राख्नुहोला। यसमा चाहिँ त्यो सपोर्ट गर्दैन है, ड्यास, स्ल्यास यस्ता कुरा चाहिँ सपोर्ट गर्दैन यसमा चाहिँ। त्यसपछि प्यान नम्बर भनेको छ, यो चाहिँ तपाईहरुले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, यो अप्सनल रहेको छ। तपाईहरुले प्यान नम्बर राख्न चाहनुहुन्छ भने चाहिँ राख्नुहोला, एकदमै राम्रो हुन्छ। तपाईहरुले सरकारलाई तिरेको सबै कर चाहिँ तपाईको प्यानमा जम्मा हुन्छ है। तपाईहरूले प्यान नम्बर पनि एकैछिनमा लिन सक्नुहुन्छ है, राष्ट्रिय परिचय पत्रबाट एकैछिनमा लिन सक्नुहुन्छ। त्यसको भिडियो चाहियो भने म तपाईहरूलाई चाहिँ भिडियोको डिस्क्रिप्सनमा चाहिँ एउटा लिङ्क राखिदिन्छु, तपाईहरूले त्यो भिडियो हेरेर तपाईहरूले आफ्नो प्यान नम्बर लिन सक्नुहुन्छ। त्यसपछि पासवर्ड भनेको छ, यो चाहिँ तपाईहरूले फिल गर्नु पर्दैन है, अप्सनल रहेको छ। तपाईहरूले सबै फिल गरिसकेपछि नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा पनि ग्रिन टिक लागेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि फ्यामिली डिटेल भनेको छ, तपाईहरूले आफ्नो फ्यामिलीको डिटेल फिल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो बुवाको नाम लेख्नुहोला इङ्ग्लिसमा, त्यसपछि तपाईहरूले आफ्नो मदरको नाम लेख्नुहोला, आमाको नाम लेख्नुहोला। त्यसपछि ग्रान्ड फादर्स नेम भनेको छ, तपाईले आफ्नो हजुरबुवाको नाम लेख्नुहोला है। सबै फिल गरिसकेपछि तपाईहरूले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले एड्रेस फिल गर्न पर्ने हुन्छ, एड्रेसमा जानुहोला। त्यसपछि पर्मानेन्ट एड्रेस भनेको छ, यो चाहिँ तपाईले नागरिकतामा भएको स्थायी ठेगाना फिल गर्नुहोला, कन्ट्री नेपाल भइहाल्यो। त्यसपछि तपाईले आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो जिल्ला छान्नुहोला, तपाई कुन जिल्लाबाट हो। त्यसपछि तपाईले आफ्नो स्थानीय तह छान्नुहोला, नगरपालिका अथवा गाउँपालिका छान्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो वार्ड नम्बर लेख्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो टोल लेख्नुहोला है। त्यसपछि "Are you residing outside Nepal" भनेको छ है। तपाईहरू नेपालभन्दा बाहिर बस्नुहुन्छ भने यसमा क्लिक गर्नुहोला। त्यसपछि लोकेसन राख्नुहोला, कुन ठाउँ बस्नुहुन्छ। त्यसपछि तपाईको नेपालमा को क्लोज रिलेटिभ हुनुहुन्छ, उसको नाम लेख्न सक्नुहुन्छ है। तपाईले आफ्नो फ्यामिलीको कुनै एउटाको नाम लेख्न सक्नुहुन्छ है। तपाई नेपालभन्दा बाहिर बस्नुहुन्न भने तपाईले नोमा क्लिक गर्नुहोला है। त्यसपछि करेन्ट एड्रेस भनेको छ है। तपाईको नागरिकताको स्थायी ठेगानाभन्दा तपाईहरू बाहिर बस्नुहुन्छ भने तपाईले नोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ फिल गर्नुहोला है, ठेगाना फिल गर्नुहोला। तपाईको नागरिकतामा जुन पर्मानेन्ट एड्रेस छ, तपाई अहिले पनि त्यही ठाउँमा बस्नुहुन्छ भने तपाईले चाहिँ यस गरिदिनु होला, सेम एज पर्मानेन्ट एड्रेस भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि "Do you live in rent" भनेको छ, तपाई भाडामा बस्नुहुन्छ भने यस गर्नुहोला, नत्र नोमा राख्नुहोला। त्यसपछि तपाईहरूले यहाँ लोकेसन तपाईहरूले सेलेक्ट गर्न पर्ने हुन्छ तपाईको ठाउँको। तपाईले यसरी सर्च गर्न सक्नुहुन्छ आफ्नो ठाउँको लोकेसन। जस्तै मैले गुरुबाबुकोट नेपाल सुर्खेत राखेँ। यति गरिसकेपछि तपाईको हुन्छ है। तपाईले पुरा ठेगाना पनि राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईहरूले नेक्स्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईको चाहिँ एड्रेस पनि भेरिफाई भयो, तपाईले यहाँ देख्न सक्नुहुन्छ, ग्रिन टिक लाग्यो है। त्यसपछि तपाईहरूले ब्याङ्क डिटेल फिल गर्न पर्ने हुन्छ है। तपाईहरूले ब्याङ्कको नाम सर्च गर्नुहोला यहाँदेखि। त्यसपछि तपाईहरूले ब्याङ्कको ब्रान्च पनि सेलेक्ट गर्नुहोला। तपाईहरूले कुन ब्रान्चदेखि ब्याङ्क एकाउन्ट खोल्नु भएको हो, सर्च गरेर तपाईले राख्नुहोला है। त्यसपछि तपाईहरूले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर यहाँ राख्नुहोला है। त्यसपछि एकाउन्ट टाइप भनेको छ, तपाईको एकाउन्ट कुन टाइपको हो त्यो अनुसार तपाईहरूले चुज गर्नुहोला। धेरै जसो सेभिङ एकाउन्ट हुन्छ, तपाईहरूले सेभिङ एकाउन्टमा चुज गर्नुहोला। त्यसपछि तपाईहरूले भ्यालिडेट भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ, ब्याङ्क एकाउन्ट भ्यालिडेट सक्सेसफुल्ली भनेर आएको छ है। त्यसपछि तपाईहरूले नेक्स्ट गर्नुहोला। तपाईको यो भ्यालिड भएन भने तपाई चिन्ता नगर्नुहोला, तपाईले नेक्स्ट गर्नुहोला, भइहाल्छ है, केही फरक पर्दैन। त्यसपछि अकुपेसन डिटेल्स भनेको छ, यसमा चाहिँ तपाईहरूले कुन काम गर्नुहुन्छ त्यो अनुसार तपाईले चुज गर्न सक्नुहुन्छ है। म चाहिँ स्टुडेन्ट चुज गरेँ। त्यसपछि फाइनेन्सियल डिटेल्स भनेको छ, यसमा चाहिँ तपाईहरूले कुनै एउटा चुज गर्न सक्नुहुन्छ। म चाहिँ पहिलोमा चुज गरेँ। त्यसपछि तपाईहरूले इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यसमा चाहिँ तपाईहरूले नोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले नोमिनी अथवा बेनिफिसियरी डिटेल फिल गर्न सक्नुहुन्छ। तपाईहरूले नोमिनी राख्न चाहनुहुन्छ भने, तपाईले इच्छाएको व्यक्ति राख्न चाहनुहुन्छ भने तपाईले यस गरेर डिटेल फिल गर्न सक्नुहुन्छ, नत्र तपाईले नो नो राख्न सक्नुहुन्छ है। म चाहिँ नो नो राखेर सबमिट गरेँ। त्यसपछि एएमएल भनेको छ, यसमा चाहिँ तपाईले सबैमा नो नो राख्नुहोला है, सबैमा नो नो राख्नुहोला। त्यसपछि तपाईहरूले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईहरूले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरू डकुमेन्टमा आउनु भएको छ। यसमा चाहिँ तपाईहरूले आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईहरूले नागरिकताको अगाडिको भागको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईहरूले नागरिकताको पछाडिको भागको फोटो अपलोड गर्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोला। त्यसपछि सेल्फी विथ सिटिजनसिप भनेको छ, तपाईहरूले नागरिकता समाएको फोटो चाहिँ तपाईहरूले अपलोड गर्नुहोला है। तपाईहरूले सेल्फी पनि राख्न सक्नुहुन्छ है। नागरिकता समाएर तपाईहरूले सेल्फी फोटो खिचेर तपाईहरूले अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि थम्ब प्रिन्ट भनेको छ, तपाईहरूले औँठा छाप गरेको फोटो पनि अपलोड गर्नुहोला है, दायाँ र बायाँ छुट्याएर।
तपाईहरुले औँठा छाप गर्नुहोला सादा पेपरमा। त्यसपछि तपाईहरुले यहाँ अपलोड गर्नुहोला। त्यसपछि तपाईहरुले सिग्नेचरको फोटो पनि अपलोड गर्न पर्ने हुन्छ। तपाईहरुले सादा पेपरमा तपाईहरुले सिग्नेचर गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ अपलोड गरिदिनु होला है। त्यसपछि do you have NID card भनेको छ। तपाईहरुसँग राष्ट्रिय परिचय पत्रको कार्ड छ भने तपाईहरुले यस भनेर त्यसपछि तपाईहरुले राष्ट्रिय परिचय पत्रको अगाडिको भागको फोटो र पछाडि भागको फोटो अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुको कार्ड आएको छैन भने तपाईहरुले नोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले राष्ट्रिय परिचय पत्रको फर्म भर्दा पाउनु भएको भरपाई कागज पनि अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईहरुले क्रोमबाट तपाईहरुले राष्ट्रिय परिचय पत्रको स्क्रिनसट पनि अपलोड गर्न सक्नुहुन्छ है। मैले तपाईहरुलाई सिकाइसकेको छु कसरी हेर्ने भनेर। त्यसपछि तपाईहरुले सबमिट गर्नुहोला है। तपाईहरुले अपलोड गर्नको लागि चाहिँ तपाईहरुले यो ब्राउज भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले जे जे मागेको छ त्यो डकुमेन्ट तपाईहरुले अपलोड गर्नुहोला है। तपाईहरुले चाहिँ यसरी अपलोड गर्नुहोला है। यसरी अपलोड गर्न सक्नुहुन्छ है। तपाईहरुले नागरिकताको अगाडिको भागको फोटो, पछाडिको भागको फोटो तपाईहरुले अपलोड गर्नुहोला है। तपाईहरुले मागेको सबै डकुमेन्ट यसरी तपाईहरुले अपलोड गर्नुहोला है। ब्राउज फाइल्स भनेको छ, यसमा गएर तपाईहरुले डकुमेन्टहरू अपलोड गर्नुहोला है। म सबै डकुमेन्ट अपलोड गरेर तपाईहरुलाई फेरि देखाउँछु। तपाईहरुले चाहिने सबै डकुमेन्टहरू अपलोड गरिसकेपछि तपाईहरुले सबमिट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यसमा चाहिँ नोमै राख्नुहोला। यसमा पनि तपाईहरुले नोमै राख्नुहोला। त्यसपछि रिफर बाई भनेको छ, यसमा चाहिँ तपाईहरुले रिफर गर्नेको क्लाइन्ट कोड राख्न सक्नुहुन्छ है। तपाईहरुले मेरो क्लाइन्ट कोड पनि राख्न सक्नुहुन्छ है। तपाईहरुले यो क्लाइन्ट कोड राख्न सक्नुहुन्छ है, 2260 50 40 998, 2260 50 40 998 भनेर तपाईले टाइप गर्नुहोला। त्यसपछि तपाईहरुले भेरिफाई भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्ट फर्ममा चाहिँ मेरो नाम पनि देखाएको छ। त्यसपछि तपाईहरुले प्रोसिड टु पे भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सिलेक्ट वान प्याकेज भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन प्याकेज प्रयोग गर्ने हो त्यो अनुसार तपाईले चुज गर्नुहोला। तपाईहरुलाई एक वर्षको चाहियो भने तपाईले यसमा क्लिक गर्नुहोला। तपाईलाई 200 लाग्छ। तपाईहरुले लाइफ टाइम अफर प्रयोग गर्ने हो भने तपाईले 2000 तिर्न पर्ने हुन्छ। 2000 तिरेपछि तपाईहरुले 50 वर्षसम्म तपाईहरुले डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट प्रयोग गर्न सक्नुहुन्छ है। 50 वर्षसम्म तपाईले रिन्यू गर्न पर्दैन। तपाईहरुले एक वर्षको लागि हो भने तपाईले 200मा सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईले कुन वालेटबाट पैसा तिर्ने हो त्यो वालेट चुज गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुन्छ इसेवा र खल्ती रहेको छ। म चाहिँ इसेवा चुज गर्छु। त्यसपछि तपाईहरुले आफ्नो इसेवाको नम्बर र पिन नम्बर राखेर तपाईहरुले यसमा I'm not robot भनेको छ, यसमा क्लिक गर्नु। त्यसपछि तपाईहरुले लगइन गर्नुहोला। त्यसपछि तपाईको मोबाइलमा ओटिपी कोड आउँछ। त्यसपछि तपाईले ओटिपी कोड राखिसकेपछि तपाईहरुले कन्टिन्यू गर्नुहोला। त्यसपछि तपाईको पेमेन्ट हुन्छ। तपाईको फर्म पनि सक्सेसफुली सबमिट पनि हुन्छ है। त्यसपछि तपाईको फर्म चाहिँ अफिसले रिभ्यू गरेर तपाईको डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट, त्यसपछि तपाईको ब्रोकर एकाउन्ट पनि बनाइदिनेछ है। मैले चाहिँ पैसा तिर्दैन, तपाईहरुले चाहिँ पैसा तिर्नुहोला है। मेरो चाहिँ पहिले नै एकाउन्ट छ नासामा, त्यस कारणले चाहिँ म अर्को एकाउन्ट चाहिँ गराउन सक्दैन। तपाईहरुले चाहिँ यसरी गराउनु होला, तपाईको फर्म चाहिँ सबमिट हुन्छ। तपाईहरुले पैसा तिरेपछि तपाईको फर्म चाहिँ अटोमेटिक सबमिट हुन्छ है। 2-3 दिनमा अफिसले तपाईको फर्म हेर्छ, सबै मिलेको छ भने तपाईको केवाइसी एप्रुभ हुन्छ। यसरी तपाईले यहाँ देख्न सक्नुहुन्छ, एप्रुभ भनेर लेख्छ है। सुरुमा चाहिँ तपाईको पेन्डिङ भनेर लेखेको हुन्छ। अफिसले हेरेपछि सबै पुगेको छ भने तपाईको फर्म चाहिँ एप्रुभ हुन्छ। मिलेको छैन भने तपाईको रिजेक्ट हुन्छ है। के मिलेको छैन त्यो भनेर तपाईको रिजेक्ट हुन्छ। त्यसपछि तपाईहरुले फेरि सच्याएर पठाउनु भयो भने तपाईको फर्म चाहिँ एप्रुभ हुन्छ है। तपाईहरुले एकाउन्टको स्ट्याटस आफै हेर्न सक्नुहुन्छ है। तपाईहरुले यसमा नासा सेक्युरिटिज भनेर तपाईले सर्च गर्नुहोला। त्यसपछि तपाईले यो तीनटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यो कस्टमर लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले एक्जिस्टिङ युजर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले अघि नै गराउनु भएको जिमेल र पासवर्ड राख्नुहोला है। अघि नै राख्नु भएको जिमेल र पासवर्ड राखेर तपाई चाहिँ लगइन गर्नुहोला। साइन इन भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो स्ट्याटस हेर्न सक्नुहुन्छ है। सुरुमा चाहिँ तपाईको पेन्डिङ हुन्छ, तपाईको एप्रुभ भयो भने चाहिँ एप्रुभ लेख्छ। त्यसपछि तपाईको डिमेट एकाउन्ट बन्छ। त्यसपछि तपाईको मेरो सेयर एकाउन्ट पनि बन्छ, ट्रेडिङ एकाउन्ट पनि बन्छ है, टिएमएस एकाउन्ट पनि बन्छ। सबै कुराको जानकारी जिमेलमा आउँछ है। तपाईले यहाँ देख्न सक्नुहुन्छ।
तपाईको केवाइसी एक्सेप्ट भयो भने तपाईले यहीँ देख्न सक्नुहुन्छ केवाइसी एप्रुभ भनेर आएको छ। त्यसपछि डिमेट एकाउन्ट पनि क्रिएट भयो भनेर आएको छ। त्यसपछि नासा ट्रेडिङ एकाउन्ट पनि बन्यो भनेर आएको छ है। त्यसपछि अर्को चाहिँ यो मेरो सेयरको पनि आइडी आएको छ, तपाईले यहीँ देख्न सक्नुहुन्छ मेरो सेयरको आइडी पनि आएको छ। यसरी तपाईहरुले गराउन सक्नुहुन्छ है। तपाईहरुलाई मेरो सेयरको आइडी र पासवर्ड चाहिँ तपाईको जिमेलमा पठाएको हुन्छ है। तपाईले यहीँ देख्न सक्नुहुन्छ। यसरी तपाईहरुलाई चाहिँ जिमेलमा पठाएको हुन्छ। यो कसरी सेट गर्ने भनेर मैले भिडियो बनाइसकेको छु है, मेरो च्यानलमा छ, तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसको त्यो भिडियोको लिङ्क चाहिँ म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरुले त्यहाँदेखि हेर्नुहोला है। कसरी सेट गर्ने भनेर मैले त्यहाँ सिकाएको छु। तपाईहरुले त्यो भिडियो हेरेर तपाईहरुले मेरो सेयरको आइडी पासवर्ड पिन सेट गर्न सक्नुहुन्छ है। लास्टमा चाहिँ तपाईहरुले एउटा काम गर्न पर्ने हुन्छ। ब्याङ्कबाट तपाईहरुले सिआरएन नम्बर चाहिँ लिनुपर्ने हुन्छ है। तपाईहरु ब्याङ्कमा गएर सी आसवा रजिस्ट्रेसन फर्म भर्नुहोला। त्यसपछि तपाईहरुलाई ब्याङ्कले सिआरएन नम्बर प्रोभाइड गर्नेछ। तपाईहरुले त्यो नम्बर प्रयोग गरेर आइपिओ भर्न सक्नुहुन्छ है। तपाईहरुले कुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यो ब्याङ्कको ब्रान्चमा गएर तपाईहरुले सी आसवा रजिस्ट्रेसनको फर्म भर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई चाहिँ सिआरएन नम्बर प्रोभाइड गर्नेछ ब्याङ्कले। त्यसपछि तपाईहरुले आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुले एकचोटि मेल गरेर पनि ट्राई गर्नुहोला है। तपाईको नजिक ब्याङ्क छ भने तपाईहरु ब्याङ्क जानुहोला, एकैछिनमा हुन्छ, तपाईहरुलाई त्यति दुःख हुन्न। तपाईहरु ब्याङ्कभन्दा टाढा हुनुहुन्छ भने तपाईहरुले एकचोटि ब्याङ्कलाई तपाईहरुले मेल पनि गर्नुहोला है। सिआरएन रजिस्ट्रेसनको फर्म डाउनलोड गरेर तपाईहरुले पिन गर्नुहोला। त्यसपछि तपाईहरुले फर्म फिल गर्नुहोला। त्यसपछि तपाईहरुले मेलमा पठाउनुहोला है। कुनै ब्याङ्कले चाहिँ एक्सेप्ट गर्न सक्छ मेलबाट पनि, तपाईहरुले चाहिँ एकचोटि ट्राई गर्नुहोला है। तपाईहरुले मेलबाट सिआरएन रजिस्ट्रेसन फर्म पठाउनको लागि तपाईहरुको कुन ब्याङ्क हो तपाईहरुले त्यो ब्याङ्क सर्च गर्नुहोला क्रोममा गएर। त्यसपछि तपाईहरु वेबसाइटमा जानुहोला। त्यसपछि तपाईहरुले ब्याङ्कको वेबसाइटमा गएर तपाईहरुले डाउनलोड भनेको छ यो खोज्नुहोला है। कोहीको तल हुन्छ, कोहीको माथि हुन्छ, तपाईहरुले यो खोज्नुहोला। त्यसपछि तपाईहरुले यहाँ फर्म हेर्नुहोला है। जस्तै यहाँ देख्न सक्नुहुन्छ सी आसवा रजिस्ट्रेसन फर्म भनेर देख्न सक्नुहुन्छ। तपाईहरुले यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ जे जे मागेको छ तपाईहरुले त्यो फिल गरेर तपाईहरुले सिग्नेचर पनि गर्नुहोला। त्यसपछि तपाईहरुले पिडिएफ गराउनुहोला। यसलाई स्क्यान गरेर तपाईहरुले पिडिएफ गराउनुहोला। त्यसपछि तपाईहरुले ब्याङ्कलाई मेल गर्न सक्नुहुन्छ। मेलसँगै तपाईहरुले मेल गर्ने बेला तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो, तपाईहरुले सिग्नेचरको फोटो, तपाईहरुले नागरिकताको अगाडि भएको फोटो र पछाडि भएको फोटो, त्यसपछि तपाईहरुले एउटा चाहिँ नागरिकता समाएको फोटो पनि तपाईहरुले पठाइदिनु होला है। नागरिकता समाएको फोटो पनि पठाइदिनु होला मेलमा। त्यसपछि तपाईहरुले ब्याङ्कलाई चाहिँ एकचोटि फोन पनि गर्नुहोला है। तपाईहरुले यसरी पनि फर्म डाउनलोड गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। जस्तै मैले यहाँ देख्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्क सिआरएन फर्म भनेर मैले सर्च गरेँ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसरी पनि तपाईहरुले खोज्न सक्नुहुन्छ, सबैमा नभेटिन सक्छ। तपाईहरुले यसरी पनि खोज्नुहोला। तपाईहरुले यसलाई प्रिन्ट गर्नुहोला। त्यसपछि तपाईहरुले मेल गर्न सक्नुहुन्छ। ब्रान्चमा मेल गर्नुहोला है। तपाईहरुले ब्रान्च पनि खोज्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्क तपाईहरुले ब्रान्च भनेर यहाँ देख्न सक्नुहुन्छ, ब्रान्चेस भनेर यहाँ देख्न सक्नुहुन्छ, अथवा तपाईहरुले यहाँ सिधै तपाईहरुले ब्रान्च भनेर तपाईहरुले सर्च गर्नुहोला। ब्रान्चेस भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि यहाँ खोज्न सक्नुहुन्छ। जस्तै तपाईहरुले प्रदेश छान्नुहोला, कुन प्रदेश, त्यसपछि जिल्ला, त्यसपछि फाइन्ड ब्रान्च भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्रान्च इमेल भनेको चाहिँ तपाईको ब्रान्चको इमेल चाहिँ यसरी तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरु जिमेलमा जानुहोला। त्यसपछि तपाईहरुले कम्पोज भनेको छ यसमा जानुहोला। त्यसपछि तपाईहरुले टु भनेको छ, तपाईहरुले कपी गर्नुभएको इमेललाई यहाँ पेस्ट गरिदिनु होला। त्यसपछि सब्जेक्ट भनेको छ, तपाईहरुले आफ्नै हिसाबले सब्जेक्ट लेख्न सक्नुहुन्छ है। म चाहिँ यो लेख्छु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ रिक्वेस्ट फर सी आसवा रजिस्ट्रेसन भनेर मैले यसलाई कपी गरेँ। तपाईहरुले पनि यो राख्न सक्नुहुन्छ है। यसलाई मैले कपी गरेँ। त्यसपछि म जिमेलमा गएर यो राखिदिन्छु है। त्यसपछि कम्पोज इमेल भनेको छ, यसमा चाहिँ तपाईहरुले ब्याङ्कलाई एप्लिकेसन लेख्न सक्नुहुन्छ है। मैले जसरी तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो कपी गर्छु है, तपाईहरुले पनि यो प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी सिम्पल फर्मेटमा मेल लेख्नुहोला। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ डियर सर म्याम भनेर मैले लेखेको छु। तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ है। म सबै खुलाएको छु है, मैले के के पठाएको छु त्यो सबै मैले यहाँ लेखेको छु। तपाईहरुले पनि लेख्न सक्नुहुन्छ है। तपाईहरुले आफ्नो नाम, तपाईहरुले bank account number, BOID, demat account number, त्यसपछि मोबाइल नम्बर सबै राख्नु होला है।
तल नाम पनि राख्नु होला। त्यसपछि तपाईहरुले अघि नै गराउनु भएको पिडिएफ है, फर्म भरेको पिडिएफ तपाईले यहाँ अपलोड गरिदिनु होला। फाइल्स भनेको छ, यसमा जानु होला। त्यसपछि तपाईहरुले त्यो पिडिएफलाई तपाईले यहाँ सबमिट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ सबमिट भएको छ। त्यसपछि तपाईहरुले आफ्नो पासपोर्ट साइजको फोटो, नाइटा समाको फोटो, त्यसपछि नाइटाको अगाडि भएको फोटो र पछाडि भएको फोटो तपाईहरुले सबै यहाँ अपलोड गरिदिनु होला। त्यसपछि तपाईहरुले सेन्ड भनेको छ, यसमा क्लिक गरेर तपाईहरुले पठाउनु होला। त्यसपछि तपाईहरुले एकचोटि ब्याङ्कलाई फोन पनि गर्नु होला है। तपाईहरुले ब्रान्चलाई पनि फोन गर्नु होला, मेरो सिएसबा रजिस्ट्रेसन गरिदिनु होला भनेर तपाईहरुले भन्नु होला है। अनलाइनबाट भयो भने चाहिँ ठिकै भयो, राम्रो भयो, तपाई ब्याङ्क जानु परिन। भएन भने चाहिँ तपाईहरु एकचोटि ब्याङ्कमा जानु होला। यो फर्म लगेर तपाईहरु ब्याङ्कमा जानु होला। तपाईको काम चाहिँ एकैछिनमा हुन्छ है, धेरै टाइम लाग्दैन। तपाईको काम चाहिँ एकैछिनमा हुन्छ। तपाई एकचोटि चाहिँ ब्याङ्क जानु होला है। अनलाइनबाट भएन भने, मेलबाट भएन भने चाहिँ तपाईहरु एकचोटि ब्याङ्कमा जानु होला है। यसरी तपाईहरुले अनलाइनबाट डिमेट एकाउन्ट, मेरो सेयर एकाउन्ट र ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।